केही दिन अगाडिदेखि निरन्तर आएको बर्षाद्ले सडक सञ्जाल अवरुद्ध हुँदासब्जीको मूल्य आकाशिएको छ। पूर्वी पहाडी जिल्ला तथा तराईका विभिन्न स्थानबाट आउने सागसब्जी बर्षाद्ले बारीमै नष्ट गरिदिएको र सडक सञ्जाल अवरुद्ध हुँदा बजारसम्म सागसब्जी आइ नपुगेका कारण बजारमा आउने भन्दा खपत बढी हुँदा मूल्य आकाशिएको कृषि उपज बजारले जनाएको छ। एक रिपोर्ट।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनरत विष्णु आचार्य भान्सामा दैनिक चाहिने सागसब्जी किन्न जाँदा बजार भाउ सुनेर छक्क पर्नुभयो। अरू बेला 40 देखि 50 रुपैयाँसम्म पर्ने टमाटर होलसेलमै 110 र खुद्रामा किन्दा 150 सम्म पर्ने भएपछि सर्वसाधारणले किनेर खान नसक्ने अवस्था आएको उहाँको भनाइ छ। भान्सामा दैनिक चाहिने सागसब्जीको भाउ अचाकले बढ्दा धान्नै मुस्किल हुने उहाँको भनाइ छ।
पानी परिसकेपछि चाहिँ सब्जीको भाउहरू धेरै, फलफुल तरकारी सबैको भाउ बढेर सर्वसाधारण जनतालाई एकदम गाह्रो भइरहेको छ। यसै पनि महँगाइ धेरै बढिरहेको बेला फेरि तरकारी हामीले सधैँ एभ्रिडे खाने खानेकुराहरू बढिराख्दाखेरि चाहिँ एकदम धान्न, घर धान्न एकदम गाह्रो भइरहेको छ सर्वसाधारणलाई।
उहाँ मात्र होइन, बजारमा पुग्नुभएका रत्न रिमालको भनाइ पनि आचार्यको भन्दा फरक छैन। उहाँले सडक अवरुद्ध हुँदा ढुवानी गर्न गाह्रो भन्दा पनि अहिले चाडपर्वको मौकामा पनि मूल्य वृद्धि गर्ने प्रवृत्ति वर्षेनी हुने गरेको बताउनुभयो। अहिले वर्षातको बहानामा मूल्य 3 गुणा बढे पनि स्थानीय सरकार मातहत हुने बजार अनुगमन हुन नसक्दा उपभोक्ताहरू मारमा परेको उहाँको भनाइ छ।
अहिलेको अब यो बजारको क्रियाति चाहिँ भनेको चाहिँ अब यो पानी वर्षाको कारणले गर्दा पनि बाटो कति अवरुद्ध पनि भयो। अवरुद्ध कारण गर्दा सामानहरू आउनलाई ढुवानी गर्नलाई समस्या भएको कारणले गर्दाखेरि पनि यो समस्या भएको। मूल्य वृद्धि त तपाईँलाई 3 गुणा बढी छ अहिले। अब टमाटर जस्तै 55, 60, 40 सम्म थियो, अहिले आज 150 छ बजार। त अब यो स्थानीय सरकारले अलिकति अनुगमन गरेर यसलाई गर्नुपर्ने हो, कन्ट्रोल गर्नुपर्ने हो।
वर्षातका कारण ढुवानीका साधन सहज रूपमा पुग्न नसक्नुले सब्जीको भाव आकाशिएको कृषि उपज बजार धरानका व्यवस्थापक लक्ष्मण भट्टराई बताउनुहुन्छ। चाडबाडमा माग धेरै हुनु, कृषकले उत्पादन गरेको सागसब्जी वर्षाले बारीमै बगाएर लगिदिनु र उत्पादन भएको सागसब्जी पनि बाटोका कारण बजारसम्म आइपुग्नु, सब्जीजन्य वस्तुको मूल्य वृद्धि हुनु मुख्य कारण रहेको उहाँको भनाइ छ। यता व्यापारीहरू भने आफूहरूले महँगीमा खरिद गर्नुपर्ने बाध्यता रहेको र आफूले महँगोमा खरिद गर्दा उपभोक्तालाई पनि महँगोमै बिक्री गर्न बाध्य हुनु परेको बताएका छन्। उनीहरूले अहिले उत्पादन कम हुँदा माग धान्नै गाह्रो हुँदा कृषिजन्य सामग्रीको भाव आकाशिएको बताएका छन्।
बढेको छ दाइ, 40को भिन्डी 40 रुपियाँ पाउ भइसक्यो जाम। यो डुबाउले पानीले गर्दाखेरि मान्छेले बगाइदियो, सब्जी नै केही छैन। 40 रुपियाँ किन्ने सब्जी 80 रुपियाँ भइसक्यो।
पहिला जस्तो त्यस्तो उत्पादन छैन, अहिले हरेक चिजहरू कमी छ। त्यो कारणले गर्दाखेरि हल्का त बढिहाल्छ, फेरि उत्पादन बढेपछि त डाउन भइहाल्छ नि, घटिहाल्छ।
बढेको छ।
त्यस्तो खासै केही हुँदैन। अहिले सब्जीहरू उत्पादन अब खै मौसमको कारणले गर्दा हो।
यो सिजनमा कृषि बजारमा पूर्वी पहाडी जिल्ला तेह्रथुम, धनकुटा, सङ्खुवासभा, ताप्लेजुङ, भोजपुर लगायतबाट सब्जीजन्य सामग्री आलु, गोलभेडा, काँक्रा, गाजर, मुला, काउली, घिरौला, अकबरे खुर्सानी, लौका लगायतका सामग्री आउने गरेका छन्। दैनिक हरियो 100 मेट्रिक टन आउनु पर्ने तर आधा मात्र आउने गरेको जनाएको छ। त्यसमा पनि टमाटर भने विगतको भन्दा 10 देखि 15% मात्र कृषि बजारमा भित्रने गरेको छ। नेपालमा उत्पादित टमाटरले माग धान्न नसकेकोले भारतमा उत्पादन भएको टमाटर कृषि बजारमा भित्रन थालेको कृषि उपज बजार धरानका व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। सहज वातावरण भएको अवस्थामा यो सिजनमा तराईबाट उत्पादन भएका सामग्री समेत महँगोमा बेच्नु परेको कृषि बजारले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।